हेलो गाइस, आज चाहिँ हाम्रो ठुलो मम्मीको र उसको फुपूको आज बर्थडे परेको छ। सो उहाँलाई सरप्राइज दिनुको लागि हामी केक लिनको लागि बेकरी सपतिर गएको थियौँ। हामीले चाहिँ एक्चुअलमा देखाउन पाएनौँ बेकरी सपमा गएको, घरदेखि निस्केको, किनभने सरप्राइज थियो नि त, थाहा नहोस् भनेर। अरू बाँकी भिडियो चाहिँ उहाँको रियाक्सन कस्तो हुन्छ हामी उता गएर देखाउनेवाला छौँ। र यो हाम्रो मिनी भ्लग चाहिँ फुलबारी युट्युब टिभीमा आउँछ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने उहाँ गएर हेर्नुहोला। त्यो फुलबारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अल्सो लाइक एन्ड कमेन्ट यो पनि गर्नुहोला है त गाइज। अब चाहिँ हामी घर गएर हाम्रो रियाक्सन, ठुलो मम्मीको रियाक्सन देखाउँछौँ कस्तो हुन्छ भनेर है। ओके, अब घर पुग्न आँटिसक्यौँ, बाहिरै छौँ। र यो चाहिँ हाम्रो त्यति ठुलो सरप्राइज पनि होइन, नर्मल सानो हुन्छ नि, अब परिवारमा खुसी ल्याउनुको लागि, ठुलो मम्मीको अनुहारमा खुसी ल्याउनुको लागि गरेको हो। यो सानो सरप्राइज हो, यति ठुलो पनि होइन। र अहिले चाहिँ हाम्रो त्यति धेरै गर्ने क्षमता पनि छैन, पछि गरौँला होइन, आउँछ दिनहरू। अहिले चाहिँ यही नै हो। अब म उहाँ गएर रियाक्सन देखाउनेवाला छु।
के हुँदैछ?
Happy birthday!
Surprise, happy birthday to you, happy birthday to you,
Happy birthday to you, happy birthday to you, happy birthday to you,
happy birthday to
you, may God bless you.
you.
मैले कहिले यसरी बर्थडे नै मनाएको छैन।
लाइटर लिएर
के गर्नु तिमीहरूले यो?
सरप्राइज। कहिलेकाहीँ त यस्तो पनि गर्नुपर्छ नि, सम्झना हो, मेमोरी हो,
यसरी नमनाउने हो कि बर्थडे चाहिँ जन्मदिन।
के राख्ने?
सम्झना हुन्छ पछिसम्म।
के राख्ने?
यो बालिदिनुहोस्।
उयो आफ्नै बाल्ने।
अनि केक किन्ने कति बेला समय पायो तिमीहरूले?
समय त भइहाल्छ नि, गयौँ आयौँ।
यो।
खोल्यो।
Happy birthday to you, happy birthday to you, happy birthday to you, Thuli mummy, happy birthday to you.
पहिलो मेरो जन्मदिनको।
हामीले काट्नु।
सबैले दिइहाल्छ। अलि सानो सानो।
टिका लगाइदिनु। त्यो अर्को
सिन्दुरै हाल्नु लाग्छ तिमीहरूले।
तैँले खुवाइदिस् छैन?
एकदम कम है।
कस्तो लाग्यो त सरप्राइज?
तिमीले त यो खाऊ।
के भइरहेछ?
कस्तो लाग्यो तपाईँलाई सरप्राइज?
सर्वप्रथम त मलाई यो जीवनकै एउटा पहिलो जन्मदिन हो।
टिका लगाइदिनु।
मैले अहिलेसम्म खास यसरी जन्मदिन मनाएकै छैन। यो भिडियो हेर्दै गरेका दर्शकहरूले पनि सायद मलाई धेरैले चिन्नुहुन्छ। मैले धेरै सिरियल, सर्ट मुभीहरूमा, म्युजिक भिडियोहरूमा आफूले काम गरेको छु। र यो क्यामेराम्यानले सायद खिचिहाल्नुभयो, त्यही भएर मैले केही कुरा भन्दैछु। यो भिडियो हेरिराख्नुभएका सबैलाई सर्वप्रथम त आज यो मेरो मुख्य दिन, महत्त्वपूर्ण दिन, एकदमै मिस गरेँ। मलाई जन्म दिने मेरो बुवा आमा, बुवा यो संसारमा नभए पनि आमा हुनुहुन्छ। र एउटा परिवारले गर्ने माया, परिवारले दिने साथ, यो हौसला आजको दिन मेरो लागि निकै एउटा सम्झना योग्य रह्यो। मैले हरेक जन्मदिनमा सायद आफूले गरेको राम्रो कामलाई आफूले बयान गर्न उचित लाग्दैन। सानोतिनो भए पनि कतै सानोतिनो समाजसेवा गरेको मान्छे र आज म संयोगवश अलि स्थान परिवर्तन भएर अर्को ठाउँमा आएको थिएँ। आज परिवारले यो दिएको खुसी, मेरो जन्मदिनलाई मिस गर्ने यो सबैलाई मनदेखि मिठो सम्झना र हरेक जन्मदिनमा हामी सबैको भेटघाट होस् भन्न चाहन्छु। र यो यति यो सम्झना योग्य दिन बनाइदिने हाम्रा नानीहरू होइन, यो भिडियो बनाउँदै गरेको मेरो भदै अझ विशेष धन्यवाद दिन चाहन्छु भन्दै मेरो जन्मदिनको उपलक्ष्यमा देश तथा विदेशमा जहाँ रहनु भएको छ सबैप्रति मिठो सम्झना छ। र मेरो यो भिडियो पक्कै पनि फुलबारी टिभीमा हामी अपलोड गर्छौँ। यहाँहरूले बनाइसक्नु भएको छ, हेरिदिनु होला। मेरो साइनो अफिसियल युट्युब च्यानल, यसै गरी cp.com YouTube च्यानलमा मेरा आफ्नै विभिन्न भिडियोहरू देख्न सक्नुहुन्छ। समाजमा रहेका विभिन्न विकृति विसङ्गतिहरूलाई समावेश गरेर मैले मुभीहरू बनाएको हुन्छु, सर्ट मुभीहरू, म्युजिक भिडियोहरू, सिरियलहरू हुन्छन्। र यो भर्खरै भर्खरै हामीले सञ्चालन गरेको फुलबारी टिभी युट्युब च्यानलमा हामी अपलोड गर्नेछौँ, किनकि मेरो लागि यो आज निकै सम्झनायोग्य दिन हो। जीवनमा पहिलोपटक मैले भनिहालेँ, हेरिदिनु होला। धन्यवाद, नमस्कार।
Thank you.
चाहिँ मेरो तर्फबाट हजुरलाई यो सानो गिफ्ट, यो चाहिँ मैले आफ्नै स्यालेरी लिएको हो, मम्मी ड्याडीबाट पैसा लिएको होइन। अहिले चाहिँ मैले थोरै थोरै भए पनि काम गर्न थालेको छु। सो मेरो तर्फबाट यो सानो गिफ्ट, भविष्यमा म योभन्दा पनि धेरै गर्नेवाला छु डेफिनेटली। यो चाहिँ हजुरले धेरै कथा कविता लेख्नुहुन्छ, त्यसको लागि यो सानो diary. Once again happy birthday.
यो हेर्दा सानो भए पनि मेरो लागि अमूल्य रहनेछ। यसमा राम्रा राम्रा कथा कविताहरू सायद सिर्जना गर्नेछु पक्कै पनि म। खुसी लाग्यो। Thank you so much.
Thank you.
के हो त?
बोल्नु र एन्ड गर्ने के भला?
अब के बोल्ने?
बाई बाई गाइस भन्ने हो कि?
म भन्छु ल।
छोडिदियो।
त्यो डिलिट गर्न त।
यसलाई बोल्नु।